अनलाइनबाट भेटेर आउनुभएको छ। हामीले तातो खबर भन्ने अनलाइनबाट हामीले प्रसारण गरेका थियौँ युट्युबमा। त्यहाँबाट सबैले हामीलाई एउटा यस्तो किसिमको सान्त्वना दिनुभयो कि यो कार्यक्रम गर्नुहोस्, तपाईँ एउटा सिङ्गरले यत्रो चुनौती लिएर एउटा महिलालाई बचाउने तर्खर गरिराख्नु भएको छ भने तपाईँको साथमा हामी छौँ भन्नुभएको थियो। अनि मलाई खुसी लाग्छ। अनि यस कारण गर्दा अनि मैले हाम्रो आदरणीय दाई इन्द्र दाईसँग सल्लाह गरेर यो कार्यक्रम गर्दाखेरि उहाँले पनि मलाई सपोर्ट गर्नुहोस् भन्ने कुरा गर्नुभयो। हामी यसै क्रममा हाम्रो आदरणीय, म भाइ नै भन्छु, गगन भाइ हाम्रो साथ हुनुहुन्छ, उहाँले पनि साथ दिनुभयो। अनि यसरी नै अब हामीले यो थोरै रकमले नपुग्ने किडनी फेर्नुपर्ने स्थिति भएको कारणले गर्दा यो कार्यक्रम आयोजना गर्नु परेको। तिजको भर्खरै मौसम, अब तिजको रमझम आएको बेलामा हामी किन एउटा असल कार्यमा जुटेर हाम्रो 1-2 रुपियाँले हामी असल कार्य गरेर सुरु गऱ्यौँ भने एउटा आत्मा जोगाउन, एउटा आमा बचाउनमा हामी सफल हुन्छौँ कि भनेर मैले यो अभियान चालेँ। र हामीले पनि एउटा यो चुनौती सोच्नुपर्छ कि हामी एउटा समूहमा रहेर, एउटा समाजमा रहेर हामी एउटा व्यक्ति हौँ, तर हामी एकले अर्कालाई सहयोग गर्ने भावना नभएको हामी देखेको कारणले गर्दा म एक्लो यात्रा म चलाउँछु अनि तपाईँहरू मेरो साथमा आउनुहुन्छ भनेर मलाई विश्वास थियो। तर आज सबैजना मेरो साथमा अनलाइनबाट अहिले कुरा गर्दै हुनुहुन्छ, कलाकारहरू पनि सरी कोही आउन सक्नु भएन, तर म मेरो यात्रामा सफल भएछु भन्ने मलाई लाग्यो। त्यस कारण गर्दा म सबैलाई धन्यवाद भन्छु। यहाँ उपस्थित हुने जति पनि महानुभाव र उपस्थित नहुँदा पनि मलाई अनलाइनबाट मेसेज, फोन कल होइन उपस्थित हुँदै जानु भइरहेको छ कि मलाई हौसला दिनुभएको छ। आज यो रेणुलाई मात्र होइन, यस्ता रेणु सयौँ रेणुलाई अनिता श्रेष्ठले बचाउनु छ। यो त सुरु मात्र हो, तर मैले धेरै समाजका विसङ्गति, विकृति, बिक्री भएको, मलेसिया जाँदाखेरि पनि एउटा घरमा बेचिएको महिलालाई पनि बचाएर ल्याउन सफल भएको थिएँ। 17 दिनसम्म पनि म त्यहाँको एम्बेसी धाएर त्यहाँबाट ल्याएर थिएँ। धेरै कार्यहरू गरेँ, तर यो कार्य चाहिँ सबैभन्दा चुनौती थियो, किनभने थोरै बजेटले नपुग्ने थियो। मलेसियामा बेचिएको केटीलाई त मैले 2 लाख रुपियाँ आफूसँग नहुँदा नि सापट्टि मागेर लिएर आएँ। त्यस कारण गर्दा अब हामीले अब यो रेणु माझी, यस्तो रेणु माझी धेरै आउँछ समाजमा। तपाईँ र मेरो पनि दायित्व हो कि हामीले सक्दो सहयोग गरेर हामी यस्ता मानिसहरूलाई बचाउन सकौँ भन्ने अभियान चलाउनुपर्छ भनेर मैले यो कदम चालेको। धन्यवाद छ। हामी अब हाम्रो कार्यक्रम हामी सुरु गर्न जाँदैछौँ। हाम्रो धेरै कलाकारहरू पनि आउनुभएको छ अनि अरू।